नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल माघ 2 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशनालाई आज हामीले 5:45 बजेदेखि हामीले चाहिँ देशना सुरु गर्यौं र बिहानैदेखि देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण त्यस स्थलहरूको संवेग उत्पन्न गर्न सकियो भने अपाय दुर्गतिबाट मुक्त भएर सुगति र निर्वाणको यात्रा थालनी हुन्छ। संवेगनीय स्थलको रूपमा अलिकति देशना गरौँ भनेर। त उपासक उपासिकाहरू, लुम्बिनी भनेको भगवान बुद्धको जन्मस्थल भइहाल्यो। त्यसपछि बुद्धगया, जहाँ भगवान बुद्धले 35 वर्षको उमेरमा बोधि ज्ञान पनि लाभ गर्नुभयो। त्यस्तै गरी सारनाथ, जहाँ भगवान बुद्धले पहिलोपल्ट धर्म उपदेश गर्नुभयो, धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो र 80 वर्षको उमेरमा कुशीनगरमा वसपोल तथागत भगवान शास्ताले महापरिनिर्वाण लिनुभयो। अब सवाल उठ्छ, यो संवेगनीय स्थल कसरी भयो त भन्दाखेरि तपाई हामी सबैलाई थाहा छ कि भगवान बुद्धले दीपंकर तथागत भगवान शास्ताको सामुन्ने बुद्धत्व प्राप्तिको लागि प्रार्थना गर्नुभएको थियो। त बुद्धत्व प्राप्तिको लागि प्रार्थना गरिसकेपछि दीपंकर तथागत भगवान शास्ताले पनि भद्रकल्पमा चौथो बुद्धको रूपमा गौतम बुद्धको नामले बुद्ध हुनेछ भन्ने भविष्यवाणी भइसकेपछि सुमेध ऋषिको रूपमा जन्म लिइरहेका बोधिसत्व भगवान बुद्धले त बुद्धत्व प्राप्तिको लागि जुन पारमिता, उपपारमिता र परमत्थ पारमिता पुरा गर्नुपर्छ, त्यो पारमिता कहाँबाट सुरु गरौँ भन्दै उहाँले चिन्तन मनन गर्नु हुँदाखेरि चाहिँ सम्पूर्ण बुद्धहरूले पारमिता गुणधर्म सम्पादन गर्नु हुँदाखेरि दान पारमिताबाट पारमिता शुभारम्भ गर्ने उहाँले देख्नुभयो। त्यति बेला सुमेध ऋषि पनि साह्रै नै प्रभावशाली, ऋद्धि सिद्धि प्राप्त, ध्यानलाभी नै थिए। त्यसपछि उहाँले बुद्ध परम्परालाई समाउनुभयो र दान पारमिताबाट पारमिता सुरु गर्नुभयो। दान पारमिता, शील पारमिता, विभिन्न पारमिता गर्दै 10 पारमिता, उपेक्षा पारमितासम्मको 10वटा पारमिता उहाँले पुरा गर्नुभयो। त गौतम बुद्ध प्रज्ञाधिक बुद्ध भएको कारणले गर्दाखेरि 4 असंख्य 1 लाख कल्प मात्रै उहाँले पारमिता समय बिताउनु भयो। अब श्रद्धाधिक बुद्ध भइदिएको भए त तपाईको 8 असंख्य 1 लाख कल्प समय चाहिन्थ्यो र वीर्याधिक बुद्ध भइदिएको भए त 16 असंख्य 1 लाख कल्प चाहिन्थ्यो। तर अहिलेको हाम्रो गौतम बुद्ध प्रज्ञाधिक हुनुहुन्छ, प्रज्ञा अधिक भएको बुद्ध। त उहाँले 4 असंख्य 1 लाख कल्पसम्म त्याग, तपस्या, बलिदान गर्नुभयो। के को लागि त भन्दाखेरि बुद्धत्व प्राप्त गरी संसार उद्धारको लागि, बुद्धत्व प्राप्त गरी संसार उद्धारको लागि। त उहाँले पञ्चमहापरित्याग गर्नुभयो, धन सम्पत्तिहरू परित्याग गरे, परिवारहरू त्याग गरे, सन्तानहरू त्याग गरे, हैन? अब राज्य सुखहरू त्याग गरे, अङ्ग प्रत्यङ्गहरू त्याग गरे, हैन? सारा चिज त्याग गरे। यसरी त्याग गरेर अन्तिम जन्ममा भगवान बुद्ध नेपालको लुम्बिनी बगैँचामा महामाया देवीको कोखबाट वैशाख पूर्णिमाको दिन जन्म लिनुभयो। त उहाँ जन्म लिइसक्नु भइसकेपछि 16 वर्षको उमेरमा यशोधरा देवीसँग विवाह बन्धनमा बाँडियो र 13 वर्षसम्म घर गृहस्थीमा बसे। 29 वर्षको उमेरमा भर्खरै जन्म भएको राहुल कुमारलाई सम्म छोडेर महाभिनिष्क्रमण गर्नुभयो। के को लागि त भन्दाखेरि बुद्धत्व ज्ञान लाभ गर्नुको निमित्त र संसार उद्धार गर्नुको निमित्त, सुख र शान्तिको मार्ग प्रशस्त गर्नुको निमित्त, सम्पूर्ण प्राणीहरूको दुःख निवारणको लागि भगवान बुद्धले यो पञ्चमहापरित्याग गर्नुभयो। त सत्व प्राणीहरू मात्रै नभइकन यसमा चाहिँ देवताहरू र ब्रह्माहरू पनि पर्छन्। त भगवान बुद्धहरू यो संसारमा उत्पन्न भयो भने यो मनुष्यहरूको लागि मात्रै उपकार हुने होइन, देवता र ब्रह्माहरूको लागि पनि उपकार हुन्छ। त्यसैले भगवान बुद्धले जति पनि त्याग तपस्या र बलिदान गर्नुभयो, पञ्चमहापरित्याग गर्नुभयो, 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता, 300 पारमिता भनेर 30वटा पारमिताहरू पुरा गरे। ती सबै सत्व प्राणीहरूको लागि, देवताहरूको लागि, ब्रह्माहरूको लागि भनेपछि त्यो सत्व प्राणीहरूमा तपाईँ पनि पर्छ, म पनि पर्छु, उहाँ पनि पर्छ, उहाँ पनि पर्छ, सबै पर्छ। त भनिसकेपछि जति पनि उहाँले त्याग तपस्या र बलिदान गर्नुभयो त्यो तपाईँको लागि पनि हो। तथागत भगवान बुद्धले आफ्नो लागि त्यो त्याग तपस्या र बलिदान गर्नुभएको पनि होइन। आफ्नो लागि भइदिएको भए त दीपंकर तथागतको सामुन्ने नै उहाँ अरहन्त भएर दुःखबाट मुक्त भएर जान सक्ने क्षमतावान हुनुहुन्थ्यो उहाँ। तर उहाँले बुद्धत्व ज्ञानै लाभ गरेर सत्व प्राणीहरूको उद्धार गर्ने, पारमिता गुणधर्मलाई पुरा गर्ने उहाँले चाहिँ दृढ सङ्कल्प गर्नुभयो। त उहाँले पञ्चमहापरित्याग पनि गर्नुभयो, त्याग तपस्या र बलिदान गर्नुभयो। र अन्तिम जन्ममा त्यही त्याग तपस्या र बलिदानको आनुभावले बुद्ध गया बोधि वृक्ष मुनि वसपोल तथागत भगवान शास्ताले मार विजय गरिरे आफ्नो जीवनमा आएका सम्पूर्ण विघ्न बाधाहरूलाई जितेर तथागत भगवान शास्ताले वैशाख पूर्णिमाको दिन बुद्ध गयामा बोधि ज्ञान लाभ गर्नुभयो, यानि कि बुद्धत्व प्राप्त गर्नुभयो, सर्वज्ञ हुनुभयो, हैन? त सर्वज्ञ ज्ञान बोधि ज्ञान भनेकै के हो त भन्दाखेरि तपाईँको चतुरार्य सत्य, मूल शिक्षा मूल ज्ञान भनेको चतुरार्य सत्य। त वसपोल भगवान बुद्ध त्यो ज्ञान लाभ गर्नुभयो। यो संसार के हो? दुःख हो। दुःखको कारण के हो? तृष्णा हो। यो दुःखलाई दुःख निवारण हुन्छ कि हुँदैन? अवश्य हुन्छ। यो दुःखको निवारण गर्ने मार्ग छ कि छैन? छ। त्यो के हो? आर्य अष्टाङ्गिक मार्ग हो। यसरी भगवान बुद्धले चतुरार्य सत्यको बोध गर्नुभयो र अति मार्ग र शिथिल मार्ग दुईटै मार्गलाई त्यागेर भगवान बुद्धले मध्यम मार्ग अपनाउनु भयो र बुद्धत्व ज्ञान लाभ गर्नुभयो। र भगवान बुद्धले यही मार्ग, यही सत्यलाई प्रकाश पार्नुभयो सारनाथमा पञ्चभद्रवर्गीय भिक्षुहरूलाई असार पूर्णिमाको दिन, यानि कि गुरु पूर्णिमाको दिन भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो। त यसको माने के हो त भन्दाखेरि भगवान बुद्धले जुन ज्ञान प्राप्त गर्नुभयो, जुन सत्य, जुन मार्ग उहाँले प्राप्त गर्नुभयो, जुन सुख र शान्तिको मार्ग थियो, हैन, सुख र शान्तिको बाटो, सुख र शान्तिको लागि जुन सत्यता प्राप्त गर्नु पर्थ्यो, त्यो चिज चाहिँ भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सारनाथमा सर्वप्रथम देशना गर्नुभयो, जसलाई हामी धर्मचक्र प्रवर्तन सूत्र देशना भनेर भन्छौँ। कौण्डन्य, भद्दिय, वप्प, महानाम र अस्सजी भनेर पाँचजना, त्यति बेला त उहाँहरू पनि सन्यासी नै हुनुहुन्थ्यो। पछि उहाँहरूलाई धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएपछि उहाँले कौण्डन्यले तपाईँको ज्ञान लाभ गरिलिए। त्यसपछि अनन्त लक्षण सूत्र देशना गरिसकेपछि पाँचैजना भिक्षुहरू अरहन्त भावमा पुगे। ती पाँचैजना ती पञ्चभद्रवर्गीय भिक्षुहरूले प्रव्रज्या याचना गरे र भगवान बुद्ध यही भिक्षु भनेर चाहिँ ती पाँचैजना भिक्षुहरूले भिक्षु भावमा आमन्त्रण गरे अनुसार उहाँहरू गृहस्थ त्यागी सन्यासी वस्त्र लोप भएर प्रव्रजित वस्त्र चाहिँ शरीरमा धारण भयो। त्यो स्वभावत धारण भएको उहाँहरूको पहिलाको पारमिता गुणधर्मको आनुभावले। त्यसपछि भगवान शास्ताले मनुष्यहरूको लागि मात्रै होइन, तथागत भगवान शास्ताले देवताहरूको लागि, ब्रह्माहरूको लागि पनि देशना गर्नुभयो। रातको द्वितीय प्रहरमा प्राय गरी देवताहरूको लागि देशना गर्नुहुन्थ्यो भने तृतीय प्रहरमा, पहिलो प्रहरमा देवताहरूको लागि देशना गर्नुहुन्थ्यो भने दोस्रो प्रहरमा ब्रह्माहरूको लागि देशना गर्नुहुन्थ्यो। अब हामीलाई थाहा छ कि भगवान बुद्धले आफ्नो आमा महामाया देवीको गुण स्मरण गरेर तावतिंस देवलोकमा गएर सन्तुषित देवपुत्र नाम गरेका आफ्ना आमाको गुणलाई सम्झेर अभिधर्म देशना गर्नुभएको, जुन देशना विशेष प्रकारको देशना थियो। त अभिधर्म देशना गरेर भनिन्छ त्यहाँबाट तपाईँको चाहिँ देवता र ब्रह्माहरूको लागि त्यो देशना गर्दै गर्दाखेरि 80 करोड देवताहरू अरहन्त भएर गए। मार्गफलमा प्रतिष्ठित भएका देवताहरू त कति थिए कति थिए अनगिन्ती भनेर गनी साध्य छैन भनेर उल्लेख पाइन्छ। भनाइको तात्पर्य के हो त भन्दाखेरि भगवान बुद्धहरू यो लोकमा उत्पन्न हुनु भनेको चाहिँ मनुष्यहरूको मात्रै उद्धार हुने होइन, देवताहरूको पनि उद्धार हुन्छ, ब्रह्महरूको पनि उद्धार हुन्छ। त्यो सत्य, त्यो मार्ग भनेको देवताहरूलाई पनि चाहिन्छ, ब्रह्महरूलाई पनि चाहिन्छ। किन भन्दाखेरि मनुष्य देव ब्रह्महरू पनि दुःखको भुमरीमा नै परिरहेको हुन्छ। जति सुखै सुख भने पनि अन्तत दुःख नै पाउँछन् उनीहरूले। जति सुख भन्यो त्यति दुःख पाउँछ। त्यसरी जीवनहरू गुज्रिरहेको यो समयमा भगवान बुद्धको आगमनले मनुष्यहरू मात्रै होइन, देवता र ब्रह्माहरू पनि प्रसन्न भए, धन्य भए। किन भन्दाखेरि मनुष्यहरूले पनि सत्य पाए र मार्ग पाए, एउटा सम्यक जीवन पाए, सद्धर्म पाए। देवताहरू र ब्रह्माहरूले पनि मार्ग पाए, सत्य पाए, सम्यक जीवन पाए, सद्धर्म पाए। र न त मनुष्यहरू पनि दुःखबाट मुक्त भए, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरिलिए। र न त देवता र ब्रह्माहरू पनि तपाईँको भगवान बुद्धको उपदेशबाटै, उहाँको मार्ग, उहाँको शिक्षा, उहाँको सत्यबाट नै त्यही अनुसारको सम्यक आजीविका गरिसकेपछि देवताहरूले पनि सुख र शान्ति र निर्वाण पाए। ब्रह्माहरूले पनि सुख र शान्ति र निर्वाण पाए। यसरी भगवान बुद्धले 45 वर्षसम्म अटुट रूपमा, निरन्तर रूपमा, अखण्ड रूपमा भनिन्छ, सत्व प्राणीहरूको हित सुख उद्धार कल्याण मङ्गलको लागि, सांसारिक दुःखबाट मुक्तिको लागि भगवान बुद्धले सद्धर्म देशना गर्नुभयो, मार्ग प्रशस्त गर्नुभयो, सत्य प्रकाश गर्नुभयो, सुख र शान्तिको बिउ छर्नुभयो। अविद्या र तृष्णा रूपी दुःखको बिउ, दुःखको जरा भइरहेको त्यो अन्धकारलाई ज्ञानको ज्योतिले हटाइदिनु भयो। अन्धकारलाई सरापेर भाग्दैन, दियो बालिदिनुपर्छ भन्ने भगवान बुद्धको यो सन्देश हो। तपाईँ हामी अन्धकार भयो अन्धकार भयो भनेर चाहिँ अन्धकारलाई सराप्दै बस्छौँ, अन्धकारलाई धिकार्दै बस्छौँ। त्यसरी अन्धकारलाई धिकारेर सरापेर अन्धकार भाग्दैन। त्यसको लागि त के गर्नुपर्छ त भन्दाखेरि दियो बालिदिनुपर्छ, ज्योति जलाइदिनुपर्छ, अन्धकार त हटिहाल्छ। त भगवान बुद्ध तृष्णा र अविद्यालाई कहिले पनि सराप्नु भएन, कहिले पनि धिकार्नु भएन। यो त स्वभाव हो मनुष्यहरूको जीवनमा, यो अविद्या र तृष्णा भनेको त उत्पन्न भइरहन्छ। जसरी भूमिमा घाँसहरू स्वभावतः उत्पन्न हुन्छ, कसैले छर्नु पर्दैन, कसैले रोप्नु पर्दैन। तपाईँले देख्नु भएको छ कतै घाँसहरू रोपेर कसै छरेर उम्रेको देखिन्छ? छरेर उमारेर उमार्नु पर्ने छ र छैन नि। जब तपाईँले जमिनलाई बाँझो बनाउनुहुन्छ नि, तब त्यहाँ तपाईँको घाँसहरू उम्रिहाल्छ। त्यसैले घाँसलाई नउमार्ने हो भने त्यहाँ बाली लगाइदिनुपर्छ र बेला बेलामा त्यहाँ गोडमेल पनि गरिदिनुपर्छ। भने जस्तो तपाईँको हाम्रो यो मन पनि छ नि, तपाईँको यो अविद्या र तृष्णा भनेको त उत्पन्न भइरहन्छ। तपाईँ अकुशल भन्छ त्यसलाई चाहिँ, अकुशल चेतनाहरू त उत्पन्न भइरहन्छ। कहिले उत्पन्न हुन्छ त भन्दाखेरि जब तपाईँले कुशल चेतनाहरू यो हृदयमा बीजारोपण गर्दैन नि, तब त अकुशल चेतनाहरू उत्पन्न हुने स्वभाव हो यो त। यसलाई गाली गरेर सरापेर धिकारेर हुँदैन। हे मेरो मन त कस्तो नहुने, कति तृष्णा उत्पन्न भएको, कति लोभ लालच उत्पन्न भएको, कति यो चाहिँ अकुशलहरू उत्पन्न भएको भनेर आफ्नो मनलाई अर्को मनलाई धिकारेर बस्नु हुँदैन, सरापेर बस्नु पनि हुँदैन। त के गर्नुपर्छ त भन्दाखेरि यसमा त कुशलहरू, सत्यहरू, धर्महरू बीजारोपण गरिदिनुपर्छ। धर्महरू, सत्यहरू, कुशलहरूले ठाउँ लिएपछि त अकुशलहरू, पापहरूबाट पापहरूलाई ठाउँ नै हुँदैन। अनि हामी ठाउँ दिन्छौँ अनि त्यसमा चाहिँ पाप आयो, अकुशल आयो भनेर हामी आफूले आफूलाई धिकार पऱ्यो, म कस्तो नहुने, मेरो मन त कस्तो फोहोर, के के उत्पन्न हुन्छ हुन्छ भनेर। त्यसैले उपासक उपासिका त्यस्तालाई ठाउँ नदिनको निमित्त नै हामीले आफ्नो हृदयमा धर्मको बिउ छर्नुपर्छ, सत्यको बिउ छर्नुपर्छ, मार्गको बिउ छर्नुपर्छ, प्रज्ञा ज्ञान बुद्धिको बिउ छर्नुपर्छ। त भगवान बुद्धले यही सिकाउनु भयो। त भगवान बुद्धले अविद्या र तृष्णाको रूपी अन्धकारलाई कहिले पनि सराप्नु भएन। यो त स्वभाव हो, उत्पन्न हुन्छ। गर्नुपर्ने काम के हो त भन्दाखेरि प्रज्ञाको ज्योति फैलाइदिने हो नि त। ज्ञानको ज्योति फैलाइदिइसकेपछि अविद्या र तृष्णा रूपी अन्धकार त आफसे आफ हट्छ नि। त्यसैले भन्दैले पनि एउटा कविता लेखेको छु, अन्धकारलाई सरापेर भाग्दैन, दियो बालिदिनुपर्छ, हैन? यो हृदयमा सत्य तथ्य यथार्थ र परमार्थ त्यसै भरिँदैन, यसमा त हालिदिनुपर्छ। त्यसै भरिँदैन क्या उपासक उपासिकाहरू, त्यसलाई त हालिदिनुपर्छ, हाल्नुपर्छ क्या। त भगवान बुद्धले 45 वर्षसम्म वसपोल तथागत भगवान शास्ताले ज्ञानको ज्योति फैलाउनु भयो, धर्मको ज्योति फैलाइदिनु भयो, हैन? धर्मको बिउ छर्नुभयो र अविद्या र तृष्णा रूपी अन्धकारलाई हटाउनु भयो। त्यो ज्ञानको ज्योति तपाईले आफ्नो हृदयमा प्रसारित गर्न सकियो भने तपाईको अविद्या र तृष्णा रूपी अन्धकार पनि हटेर जान्छ, हटेर जान्छ। जसले भगवान बुद्धको धर्मलाई अध्ययन गरे, अभ्यास गरे, उनीहरूले हृदयको अन्धकारलाई हटाए। जसले अध्ययन र अभ्यास गरे, देवता र ब्रह्माहरूले पनि आफ्नो हृदयको अविद्या र तृष्णा रूपी अन्धकार हटाए र छर्लङ्ग भयो। अन्धकार हटिसकेपछि तपाईँको यो नेत्रले देख्ने स्वभाव हुन्छ कि यो आँखाको स्वभाव भनेकै देख्ने हो। अहिले हामीले चाहिँ अन्धकार भएको कारणले आँखा भइकन पनि हामी अन्धो जस्तो भइरहेका छौँ। किन? आँखा हुने बित्तिकै देखिँदैन उपासक उपासिकाहरू, यसको देख्ने स्वभाव हो, त्यसको लागि चाहिँ प्रकाश चाहिन्छ, ज्योति चाहिन्छ, अनि मात्रै देखिन्छ। तपाईँको रातिको समयमा अहिले यहाँ बत्ती गयो भने मलाई तपाईँले देख्नुहुन्न, आँखा भएको पनि देख्दैन। किन त भन्दाखेरि ज्योति नै छैन। त भगवान बुद्धले बस तपाईँहरूलाई हामी मनुष्य जीवनमा सबैमा त्यो चक्षु छ, देख्न सक्ने चक्षु छ, तपाईँमा पनि छ, ममा पनि छ, उहाँमा पनि छ, उहाँमा सबैमा छ। तर देख्न सक्ने शक्ति भए पनि, क्षमता भए पनि ज्ञानको ज्योति नभएको कारणले गर्दाखेरि आँखा भइकन पनि हामी अन्धो भइरहेका छौँ, आँखा भइकन पनि अन्धो भइरहेका छौँ। त भगवान बुद्धले धर्मको ज्योति फैलाइदिनु भएपछि हाम्रो यो आँखाले देख्ने स्वभाव भएकोले चाहिँ ज्ञानको ज्योति फैलाइसकेपछि त्यो अविद्या र तृष्णाको अन्धकार हटेर गइसकेपछि छर्लङ्ग देखियो कि हामीले सत्य के हो, यथार्थ के हो, परमार्थ के हो, मार्ग के हो, जीवन के हो, मुक्ति के हो, दुःख के हो, सुख के हो, सबै चिजहरू छर्लङ्ग देखियो, छर्लङ्ग देखियो उपासक उपासिकाहरू। त 45 वर्षसम्म वसपोल तथागत भगवान शास्ताले यसरी धर्मको बिउ छर्नुभयो, ज्ञानको ज्योति छर्नु हुँदै सारा त्रिलोकको उद्धार गर्नुभएको कारणले गर्दाखेरि वसपोल तथागत भगवान शास्तालाई गुरु यानि कि शास्ता यानि कि गुरु भनेर भनिन्छ। वसपोल तथागत भगवान शास्ता सम्पूर्ण प्राणीहरू मात्रको गुरु शास्ता हुनुहुन्छ, मनुष्यहरूको, देवताहरूको, ब्रह्माहरूको पनि गुरु शास्ता हुनुहुन्छ, हैन? त सबैले शिरमा राखे, देवताहरूले पनि शिरमा राखे, ब्रह्माहरूले पनि शिरमा राखे। जसले बुद्धलाई शिरमा राखे उनीहरू शुद्ध भए, जसले बुद्ध पाए उनले शुद्ध पाए, जसले बुद्ध पाए उसले शुद्ध पाए। त यस्ता भगवान शास्ता पनि यो संसार भनेको त अनित्य हो नि त। 80 वर्षको उमेरमा त्यस्ता महान तथागत भगवान शास्ता पनि 80 वर्षको उमेरमा वैशाख पूर्णिमाकै दिनमा कुशीनगरमा उहाँले महापरिनिर्वाण लिनुभयो। महापरिनिर्वाण लिनुभयो। महापरिनिर्वाण लिनुभयो भन्दाखेरि अझै उपयुक्त हुन्छ। किन त भन्दाखेरि भगवान बुद्धहरूले आफ्नो आयु संस्कार आफै त्याग गर्नुहुन्छ, आफ्नो आयु संस्कार आफैले त्याग गर्नुहुन्छ उहाँले, र आफ्नो महापरिनिर्वाण हुने दिन पनि घोषणा पनि गर्नुहुन्छ। र तथागत गौतम बुद्धले पनि कुशीनगरमा तपाईँको चाहिँ महापरिनिर्वाण हुनको लागि 3 महिना अगाडि नै भगवान बुद्धले आयु संस्कार त्याग गर्नुभएको थियो। भगवान बुद्धहरूले आयु संस्कार त्याग गर्नुहुन्छ तपाईँको, उहाँहरूले चाहनु भएको त कल्पौँसम्म यो संसारमा बस्नुहुन्थ्यो, तर उहाँहरूले त आयु संस्कार त्याग गर्नुपर्छ। किन भन्दाखेरि अनित्य संसार हो नि त। त 80 वर्षको उमेरमा भगवान शास्ता पनि महापरिनिर्वाण हुनुभयो, यानि कि यो देह त्याग गर्नुभयो, हैन? हाम्रो भाषाबाट भन्ने हो भने मृत्यु भयो भन्छ, तर भगवान बुद्धहरूलाई मृत्यु भयो भन्दाखेरि पनि उपयुक्त हुँदैन, महापरिनिर्वाण भनेर भन्नुपर्छ। त यो स्थान भनेको चाहिँ कुशीनगर। हेर्नुहोस् है, अनित्यताको बोध गर्नको निमित्त उपयुक्त स्थान भनेको कुशीनगर। किन भन्दाखेरि यस्ता सर्वज्ञ तथागत भगवान शास्ता पनि एक दिन ढल्नुपर्छ, अग्निमा जल्नुपर्छ। तपाईँ हामी को हो र?
दुई दिनको जिन्दगीमा किन म, मेरो, ममकार, अहंकार, अभिमान, घमण्ड किन? किन मर्नु पर्दैन र, ढल्नु पर्दैन र, जल्नु पर्दैन र? त्यसैले दुई चार दिन बाँच्दाखेरि सबैको हित सुखको लागि बाँचौँ, सबैको मङ्गल कल्याणको लागि बाँचौँ। भगवान बुद्धले यही सन्देश दिनुभएको छ। जति बाँचिन्छ बाँचिन्छ जिन्दगीमा, समय थाहा छैन कहिले कहाँ कसरी हाम्रो मृत्युराजले हामीलाई कुरिरहेको छ, हामीलाई थाहा छैन। कुन बेला प्वाक्क तपाईँको हावामा बलिरहेको दियो निभे जस्तो प्वाक्क निप्छ थाहै छैन, थाहै छैन। तपाईँलाई थाहा छ भोलिको सूर्योदय हामीले हेर्न पाउँछ पाउँदैन थाहा छैन। सूर्योदय हेरे पनि राति हामी मजाले सुत्न पाउँछ पाउँछ थाहा छैन। यस्तो जिन्दगी हामीले लिइरहेका छौँ। अझै हामी चाहिँ ओहो अभिमान, घमण्ड, ममकार किन त्यस्तो पालेर के फाइदा? केही फाइदा छैन। आफ्नो मनलाई दूषित मात्रै बनाउने हो। त्यो लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उदच, कुकुच, यो विभिन्न ममकार, अहंकार, यो मान, अभिमान, घमण्ड, यो चिजले त तपाईँको हृदयलाई फोहोर पार्छ। किन फोहोरी भएर जिउने? के तपाईँलाई फोहोर मनपर्छ? पर्दैन नि। त भगवान बुद्धले यही सन्देश दिनुभयो, जति बाँचिन्छ बाँचिन्छ, यो लोक उद्धारको लागि बाँचौँ, संसारलाई उद्धार गरेर जिउँ। किन भन्दाखेरि यो अनित्य संसार हो। हेर, तथागत पनि यसरी चाहिँ हैन महापरिनिर्वाण हुनुपर्छ भनेपछि हे मनुवा हो, अनित्यतालाई जान, अनित्यतालाई बुझ। भन्न सकिँदैन। तपाईँहरूको हाम्रो अहिले पनि देशना सुनिरहेको मान्छेहरू कति वर्ष बाँच्छ तपाईँहरू? ल भन्नुहोस् त, कति वर्ष बाँच्छ? 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 100 वर्ष? जति वर्ष बाँचेपछि त मर्नु त छ नि, मृत्यु त आउँछ नि। यमराजले कहाँनिर कहिले तपाईँको मृत्युराजले हामीलाई कुरिरहेको थाहै छैन। अहिले पनि तपाईँको वरिपरि मृत्युराज होला। यस्तो जिन्दगी छ हाम्रो। त्यसैले तथागत भगवान शास्ताले के भन्नुहुन्छ त भन्दाखेरि जति वर्ष बाँच्छ त्यो समयमा परहित उपकार गर्ने कार्य गरिहाल, जाने बेलामा बाटो खर्च जम्मा पारिहाल। त्यो भनेको दान, शील, भावनादि कुशल कर्म गर्यो भने तपाईँबाट बाटो खर्च पनि जम्मा हुन्छ, परहित उपकार पनि हुन्छ। तपाईँ दान गर्नुभयो भने परहित उपकार भइहाल्छ, शील पालन गर्नुभयो भने पनि परहित उपकार भइहाल्छ, ध्यान भावना गर्नुभयो भने पनि परहित उपकार भइहाल्छ र आफ्नो हित त भइहाल्छ, हैन? किन भन्दाखेरि हामी पनि मर्नुपर्छ, मृत्युले हामीलाई कुरिरहेको छ, हैन? मृत्युले हामी कुरिरहेको छ। तपाईँ भने यो लोकमा धन सम्पत्ति गनिरहेको छ, पद प्रतिष्ठा लोभिरहेको छ, यो त्योमा फसिरहेको छ, यो त्योमा बन्धनमा बाँचिरहेको छ, हैन त? उपासक उपासिकाहरू, त्यसैले गर्नुपर्ने काम भनेको बेलैमा गरिहाल। किन भन्दाखेरि यो अनित्य संसार हो। तपाईँ प्वाक्क गइहाल्यो भने तपाईँले गर्न चाहेको कुरा श्रद्धा छ, आस्था छ, गौरव छ, सबै छ, तर समयलाई तपाईँले चाहिँ गौरव गर्न सक्नु भएन भने समयले पनि तपाईँलाई गौरव गर्दै राख्दैन, समयले पनि तपाईँलाई कुर्दैन, सबै कसैलाई पनि कुर्दैन समयले। त्यसैले यो अनित्यतालाई बोध गरेर गर्नुपर्ने कामकाजहरू सकाइहाल्नुपर्छ। त्यो गर्नुपर्ने काम गरेर त जति बाँचिन्छ त्यो बाँचिएको समयमा मैले यस्तो काम गर्न पाएँ भनेर प्रीति उत्पन्न गरेर जिउने हो नि त जिन्दगी भनेको। प्रीति उत्पन्न गरेर जिउने हो। त्यस्ता मान्छेहरूको चाहिँ निरोगिता, सुस्वास्थ्य, प्रसन्न, खुसी भएर जीवनयापन गर्न पाउँछ। नत्र भने त तपाईँको चाहिँ भन्न सकिँदैन। यो जिन्दगी भनेको चाहिँ कुनै ठेगान छैन, तपाईँको कुनै ठेगानै छैन। अब हामी मान्छेहरू हजारौँ वर्ष, सयौँ, लाखौँ वर्ष बाँच्ने जस्तो गरेर चाहिँ हामी हिँडिरहेका हुन्छौँ। कोही कोही त कहिले मर्नै नपर्ने गरी जस्तो, मर्नै पर्दैन कि भन्ने जस्तो गरेर जो बाँचिरहेका हुन्छ। त्यस्तो त हुन्न नि उपासक उपासिका। त्यसैले किन त भन्दाखेरि भगवान शास्ता त कुशीनगरमा चाहिँ तपाईँको महापरिनिर्वाण लिनु पर्यो। त्रिलोकका शास्ता गुरु, संसार उद्धारकर्ता, साँच्चै भन्ने हो भने त संसारको मुक्तिदाता, हैन? यस्ता सर्वज्ञ तथागत भगवान शास्ता त एक दिन जानु छ भने तपाईँ मात्रै यो संसारमा बसिरहन पाउने अधिकार कहाँबाट पाउँछ? कहाँबाट पाउँछ? पाउँदै पाउँदैन तपाईँ। यदि त्यसरी चाहिँ बस्न पाउने भइदिएको भए त मनुष्यहरू, देवताहरू, ब्रह्माहरू साराका सारा मिलेर पनि तपाईँको भगवान बुद्धलाई त यही संसारमा राखेर ज्ञान लिएर संसारमा सदा सर्वदा ज्योति फैलाउँथ्यो होला नि त। तर हुँदैन, त्यस्तो पाउँदैन। त्यो अनित्य संसार हो, यो स्वभाव छ यो संसारको, अनित्यताको संसार हो। त्यसै मर्नुपर्छ क्या जिन्दगीमा, एक दिन मर्नुपर्छ। मृत्यु निश्चित छ, तर जीवन चाहिँ अनिश्चित छ। कहिले कहाँ कसरी मर्छ भन्ने थाहा छैन। मर्न त मर्छ, तर कसरी मर्छ भन्ने थाहा छैन। बिहान उठेको मान्छे राति सुत्न पाउँछ पाउँदैन ठेगान छैन। राति सुतेको मान्छे बिहान उठ्न पाउँछ कि पाउँदैन त्यो पनि ठेगान छैन। घरबाट निस्केको मान्छे घरभित्र आउन पाउँछ पाउँदैन ठेगान छैन। घरमा भित्रिएको मान्छे फेरि बाहिर जान पाउँछ कि पाउँदैन ठेगान छैन। अन्त उपासक उपासिकाहरू, श्वासभित्र गएको श्वास बाहिर आउँछ कि आउँदैन ठेगान छैन। बाहिर गइसकेको श्वास अब भित्र आउँछ कि आउँदैन ठेगान छैन। र यस्तो जिन्दगी छ हाम्रो, अनित्यताले भरिएको जिन्दगी। त्यसैले अहिले हामी बाँचिरहेका छौँ, यो एउटा ठुलो अवसर हो, ठुलो अवसर हो। जीवनलाई सार बनाउने, जीवनलाई अर्थमय बनाउने यो ठुलो अवसर हो। यो अवसरलाई नगुमाउनु, यो मौका नचुकाउनु, फेरि फेरि आउँदैन। यही जीवन हाम्रो सर्वज्ञ जीवन हो, सर्वश्रेष्ठ जीवन हो। यसमा हामीले गर्नुपर्ने काम छट्ट गरिहाल्नुपर्छ। दन्दङ हि करोत पुण्यं पापस्मे रमते मनो। पुण्य भनेको चट्टै गरिहाल है, नत्र भने पापले ठाउँ लिन्छ। पापले ठाउँ लिइसकेपछि तपाईँले पुण्य गर्ने अवसर तपाईँलाई प्राप्त हुँदैन नि। त्यसैले उपासक उपासिकाहरू, गर्नुपर्ने कामहरू बेलैमा गरिराख। गरिसकेपछि त्यसको प्रीति सुखपूर्वक जिउन पायो नि, जिउन पायो नि। त्यसैले अनित्य यो संसारमा एक दिन मर्नुपर्ने यो जीवनमा मान अभिमान त्यागेर, घमण्ड ईर्ष्या त्यागेर हामीले चाहिँ यो जीवनलाई सार बनाउने दानशील भावनादि कुशल कर्ममा लागिहाल। समय धेरै छैन। कुन बेला ढल्नुपर्छ, कुन बेला अग्निमा जल्नुपर्छ, कसलाई के थाहा? तपाईँलाई थाहा छ? यति बेला नै म ढल्ने हो, यति बेला नै म जल्ने हो भनेर थाहा छ? छैन नि। के थाहा छ? हैन? जसोसुकै थाहा भए पनि तपाईँको चाहिँ मर्नु त परिहाल्छ। त्यसैले चाहिँ बेलैमा तपाईँले दान, शील, भावना आदि कुशल कर्म, परहित उपकारको कार्यमा, परोपकारको कार्यमा लागि पर्नु भनेको चाहिँ पुण्य कार्यहरू सञ्चित गर्नु भनेको चाहिँ आफ्नो जीवनलाई आफैले मान्यता दिएको क्या। अब तपाईँ आफ्नो जीवनलाई आफैले मान्यता दिँदैन भने अरूले के मान्यता दिन्छ? दिँदै दिँदैन। तपाईँले दान, शील, भावना आदि कुशल कर्म गर्नु भनेकै आफ्नो जीवनलाई आफूले मान्यता दिनु हो। जीवनलाई तपाईँले मान्यता दिनुभयो क्या, अर्थ बुझ्नुभयो तपाईँले, तब न तपाईँ दान, शील, भावना नि कुशल कर्म गर्यो भयो भने त तपाईँले सबैलाई मान्यता दिन्छ नि। ओहो, आदर्श लिन्छ, तपाईँको उपमा लिएर मान्छेहरूले कति ज्ञान लिन्छ, तपाईँलाई नै हेरी हेरी मान्छेहरूले चाहिँ धर्म गर्छ, कर्म गर्छ भने त्यसको आनिसंस तपाईँलाई पनि लाग्छ नि, किन उनीहरूले तपाईँकै आदर्श लिएर त्यो धर्ममा लागेका हुन् भन्ने कुरा। त्यसैले चाहिँ भगवान बुद्धले दान गर्नेमा पनि आदर्श दिएर गए संसारको लागि, शील पालन गर्नेमा पनि आदर्श दिएर गए, ध्यान गर्नेमा पनि आदर्श दिएर गए। उहाँको आदर्श लिएर आजसम्म दान गरिरहेका छन्, शील पालन गरिरहेका छन्, ध्यान भावना गरिरहेका छन् नि मान्छेहरूले। यो त ठुलो अवसर हो नि त। यो अवसर हामीलाई छ कि छैन? होइन, छ कि छैन? तपाईँलाई अवसर आएको छ भने अवसरहरू भनेको चाहिँ हामी चाहिँ अवसरलाई कुरेर बस्छौँ क्या। अवसरहरू त लिने हो, तपाईँको हर हमेसा तपाईँको वरिपरि अवसरहरू छन्। अवसरहरूले ढोका ढोकढकाएर कतिपल्ट त फर्किसक्यो होला, तपाईँ अवसरै आएन भनेर बसिरहेको छ। अवसरहरूले कतिपल्ट धोका धोका धकाएर तपाईँलाई चाहिँ जगाएर तपाईँ गइसक्यो होला, अझैसम्म तपाईँ निधाएको निधाइ छ। दान गर्ने अवसर छ, शील पालन गर्ने अवसर छ, ध्यान भावना गर्ने अवसर छ, परोपकार गर्ने अवसर छ। संसारको उद्धारको लागि तपाईँको क्षमता कति छ? खै गर्यो? गरिएन भने अवसर त गुम्यो त उपासक उपासिकाहरू। त्यसैले अवसरै अवसरले भरिएको यो जीवनमा तपाईँले आफ्नो अगाडि जुन अवसर आएको छ त्यसलाई चाहिँ सदुपयोग गरिहाल, नत्र भने कुन बेला तथागत भगवान शास्ता त ढल्नु छ जिन्दगीमा, जल्नु छ जिन्दगीमा भने तपाईँ हामी पनि ढल्नु छ जिन्दगी, जल्नु छ जिन्दगी। तुरुन्त कहिले कहाँ कसरी ढल्छ कसरी जल्छ थाहै छैन।
हावामा बलिरहेको दियो जस्तो छ्याप्प निभ्यो भने त सक्यो। त्यसैले गर्नुपर्ने काम गरिहाल। यो अनित्य संसार, अनित्य संसार, एक दिन मर्नुपर्छ, त्यो पनि खाली हात जानुपर्छ, एक्लै जानुपर्छ। के लानु छ र? को आउँछ र सँगै? तपाईँको श्रीमान श्रीमती, छोरा छोरी, धन सम्पत्ति, यो साथीभाइ, इष्ट मित्र, पद प्रतिष्ठा के पनि तपाईँको साथमा आउँदैन। मात्र तपाईँले गर्नुभएको पुण्य मात्रै तपाईँको साथमा आउँछ। त्यो पुण्य बाहेक तपाईँको यो संसारमा अरू को पनि छैन भन्ने मात्रै हो। मेरो श्रीमती छ, मेरो छोरा, यो त जी धन दु, जि काय् दु, जि म्ह्याय् दु, जि जहान दु, जि धन दु, होइन? मेरो श्रीमान छ, यो श्रीमती छ, मेरो छोरा छ, मेरो छोरी छ, मेरो धन छ, यस्तो छ, पद छ, प्रतिष्ठा छ भनेर चाहिँ सदा सर्वदा बसिरहनेहरू त मूर्खहरूले मात्र त्यस्तो सोच्छ अरे क्या। तर विद्वान पण्डितहरूले त्यसो सोच्दैन। यी चिजहरू त संसारमा बाँचिरहँदाखेरि यी त केही यो चिजहरू हो भनेको चाहिँ जीवन जिउनको निमित्त एउटा चाहिँ आधार मात्रै हो, होइन? तर सत्य तथ्य यो त साधन मात्रै हो। साध्य भनेको चाहिँ के हो त भने आफूले गरेको पुण्य नै आफ्नो साध्य हुन्छ कि, अरू केही पनि हुँदैन तपाईँको। त्यसैले पुण्य गर, धर्म गर, सद्धर्ममा हिँड, बाटो लागिहाल, धर्मको बीजारोपण हृदयमा गरिहाल, किनभने हामी मर्नुपर्छ। कुशीनगरमा आइसकेपछि हामीले याद गर्ने त्यही हो, अनित्यताको बोध गर्ने, मरणानुस्मृति भन्छ त्यसलाई। एक दिन म पनि मर्नुपर्छ। त्यसैले बाँचिरहेको यो समयमा गर्नुपर्ने काम म गरिहाल्नुपर्छ, गरिहाल्नुपर्छ। जीवनलाई सार बनाउने हुनुपर्छ। किन भन्दाखेरि मनुष्य जीवन भनेको फेरि फेरि पाउन अति दुर्लभ छ, अति गाह्रो छ। त्यस्तो अति गाह्रो दुर्लभ हामीले पाएका छौँ भने यो जीवनलाई सार बनाउनुको निमित्त केही त गर, केही त गर। किन भन्दाखेरि मृत्यु वरिपरि हाम्रो घुमिरहेको छ। कुन बेला त्यो मृत्युराजले हामीलाई च्याप्प समाउँछ थाहै हुँदैन। नसमाएको समयमा हामीले गर्नुपर्ने काम गरिहाल। उसले समाए पनि हाँसी हाँसी जानको लागि, उसले समाए पनि हाँसी हाँसी जानको लागि। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। आज हाम्रो 6:30 बजेदेखि फेरि प्रोग्रामहरू छन् यहाँ चाहिँ। यो हाम्रो चाहिँ महेन्द्र भन्तेको यो विहारमा चाहिँ अलिकति हाम्रो देशनाको अलिकति धार्मिक कार्यक्रम, अलिकति आधा घण्टाको कार्यक्रम रहेको हुनाले चाहिँ अहिलेको लागि यति नै गरौँ है। देशना सुनिदिनु भयो, धेरै धेरै साधुवाद। 8 बजे चाहिँ सेयर गर्नु नभुल्नु होला। 8 बजे देशना आउँछ भनेर बसिरहेकाहरूले पनि यो सुन्न पाउँछ। ल त उपासक उपासिका, आजको लागि यति नै। यो पुण्यको अनुभवलाई श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पुण्य लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सत्त्व प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कामना गर्दै अनित्यताको बोध सबैमा जागोस्, गर्नुपर्ने काम झट्ट गरिहालोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। कुशीनगर चार धामको संवेगनीय स्थलबाट सबैलाई मैत्री मङ्गल कामना। सबैले पनि कुशीनगरको यो सन्देशलाई अनित्य धर्मको संवेग उत्पन्न गर्नको निमित्त हेतु होस् भन्दै बिदा हुन चाहे। भवतु सब्बमङ्गलं।